नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म स्टक एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज म तपाईहरुलाई केही 5-7 वटा स्टकको स्टक एनालाइसिस गर्न गइरहेको छु। सुरुमा गरौँ यो पटक सबैभन्दा बढी बढिरहेको स्टक राधीबाट सुरु गरौँ। राधी हाइड्रो पावरमा 715 को रेसिस्टेन्ट लेभलमा पुगेर हिजो एउटा सेलिङ क्यान्डल बनेको देख्न सकिन्छ। वान डे सेलिङ क्यान्डल बनेको छ र यसको अबको सपोर्ट लेभल भनेको 430 मा छ, एकदम स्ट्रङ सपोर्ट लेभल, र त्योभन्दा माथि 478 मा एउटा सपोर्ट लेभल छ। 478 मा महत्त्वपूर्ण सपोर्ट लेभल देख्न सक्नुहुन्छ र त्योभन्दा तल 430 मा स्ट्रङ सपोर्ट लेभल देख्न सक्नुहुन्छ। भने अर्को हामीले बोलिङ्गर ब्यान्डबाट हेरौँ कतिमा छ सपोर्ट। बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा 594 मा यसको सपोर्ट लेभल देखिन्छ भने 545मा एउटा सपोर्ट लेभल छँदैछ। त्योभन्दा तल आउँदै गर्दा हाम्रो कहाँ छ भन्दाखेरि 480 मा महत्त्वपूर्ण सपोर्ट लेभल छ र बोलिङ्गर ब्यान्डको सपोर्ट लेभल 594 मा छ। 594 मा सम्म चाहिँ अब राधी हाइड्रो पावर आउन सक्ने सम्भावना देखिन्छ। 715 को रेसिस्टेन्स लेभललाई टच गरेर करेक्सन आउन खोजेको हुनाले अब यसको मूल्य भनेको 594 को सपोर्ट लेभलसम्म आउँछ। र यहाँनिर आरएसआईबाट के देखिन्छ भन्दाखेरि आरएसआई लगभग तपाईँको 85 को लेभलमा पुगेर आरएसआई घट्दो क्रममा रहेको छ। र यहाँ एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ आरएसआईमा चाहिँ के देखिन्छ त भन्दाखेरि आरएसआईमा हेर्दै गर्दाखेरि चाहिँ आरएसआईमा यहाँनिर यहीँदेखि चाहिँ एउटा के देखिन्छ भन्दाखेरि चाहिँ बियरिस डाइभर्सन देखिरहेको छ। यो बियरिस डाइभर्सन देखिरहेको हुनाले पनि राधी हाइड्रो पावरको मूल्य घट्छ भन्ने कुरा देखिन्छ। र अब यहाँबाट घट्दै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 594 पहिलो सपोर्ट लेभल हुन्छ, 545 दोस्रो सपोर्ट लेभल हुन्छ र 430 तेस्रो सपोर्ट लेभल हुने देखिन्छ। 430, 480 तेस्रो सपोर्ट लेभल हुने देखिन्छ र त्योभन्दा तल आउँदै गर्दा हामीले 430 सम्म आउने देख्छौँ। 430 सम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ राधी हाइड्रो पावरमा। अहिले जसले राधी हाइड्रो पावर किन्छ ऊ चाहिँ डुब्ने सम्भावना चाहिँ बढी छ। ऊ चाहिँ लङ टाइम कुर्न पर्ने अथवा चाहिँ त्यो जुन रेट 715 703 को रेट छ त्यो रेट कहिल्यै पुग्न नसक्ने सम्भावना चाहिँ राधी हाइड्रो पावरमा देखिन्छ। त्यसैले तपाईँहरूले यो स्टकलाई अब किन्ने भन्दा पनि आफूसँग छ भने बेच्नु होला। बेच्नको लागि एकदम रेडी अवस्थामा रहेको स्टकको रूपमा हामीले राधी हाइड्रो पावरलाई देख्न सक्छौँ। त्यसै गरी अर्को एनजिपिएल रहेको छ। एनजिपिएललाई हेर्दै गर्दा एनजिपिएल 397 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलमा पुगेर बसिरहेको छ र त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको थियो, सकेन। र यहाँ एउटा जुन ट्रेन्ड लाइन बनेको छ ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई पनि यसले चाहिँ रिटेस्ट गरेको देख्न सकिन्छ र यो रिटेस्ट गरेर करेक्सन आउने फेजमा रहेको देख्न सकिन्छ। र हिजो एउटा one day sell signal चाहिँ बनिसकेको छ। अब यसको सपोर्ट कहाँसम्म आउन सक्छ भन्दाखेरि यसको सपोर्ट अब 339 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्ने देखिन्छ र 339 को जुन बोलिङ्गर ब्यान्डको सपोर्ट लेभलसम्म आउँछ र त्योभन्दा तल आउँदै गर्दा हामीले 306 को महत्त्वपूर्ण सपोर्ट लेभलसम्म आउन सक्ने सम्भावना देख्न सकिन्छ एनजिपिएललाई। र एनजिपिएल को आरएसआईबाट हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दै गर्दाखेरि हामीले आरएसआई चाहिँ कुन आवरमा हेर्न सकिन्छ भन्दाखेरि चाहिँ आरएसआईलाई हामीले यहाँ हेर्न सक्छौँ। आरएसआई को पनि लगभग डाउन ट्रेन्डको यो चाहिँ एउटा बियरिस डाइभर्सन बनाउन खोजिरहेको देख्न सकिन्छ। 80 को आसपासमा आरएसआई पुगेर यहाँनिर चाहिँ यो यसरी चाहिँ जान खोजिरहेको देख्न सकिन्छ। अलिकति यहाँनिर चाहिँ यो जुन 76 मा पुगेको थियो अहिले 76 मा पुगेको छैन, 66 तिर छ। यदि यहीँबाट यो आरएसआई घटेर जान्छ भने चाहिँ आरएसआईमा एउटा हिडन बुलिस डाइभर्सन बन्न बन्न खोजिरहेको देख्न सकिन्छ एनजिपिएलमा। त्यसैले गर्दा एनजिपिएल पनि एउटा सेलिङ एरियामा छ, यहाँबाट सप्लाई आउने सम्भावना एकदमै राम्रो भएको हुनाले तपाईँहरूले यसलाई सेल गर्न सक्नुहुन्छ। एनजिपिएल पनि सेल गर्ने ठाउँमा छ। अर्को महत्त्वपूर्ण बढेको स्टकको रूपमा हामीले युपिसिएललाई लिन सक्छौँ। युपिसिएल के देख्न सकिन्छ भन्दाखेरि युपिसिएललाई हेर्दै गर्दा युपिसिएल नै 420 को रेसिस्टेन्ट लेभलमा पुगिसकेको छ र 420 को रेसिस्टेन्ट लेभलमा पुगेर हिजोको दिनमा एउटा इन्डिसेन्ट क्यान्डल बनेको छ। इन्डिसेन्ट क्यान्डल रेसिस्टेन्ट लेभलमा बनेको हुनाले भोलिको दिनमा यदि रेड क्यान्डल बनेर झर्छ भने चाहिँ कहाँसम्म आउन सक्छ भन्दा यसको सपोर्ट कहाँ छ भन्दा 320 को आसपासमा छ। माथि हेर्दै गर्दा हामीले 380 मा एउटा सानो सपोर्ट देख्न सक्छौँ। 380 मा सपोर्ट लिन सकेन भने चाहिँ 332 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलसम्म आइपुग्न सक्ने चाहिँ देखिन्छ युनिभर्सल हाइड्रो पावर, होइन। अब बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ट्रेन्डमा एउटा इन्डिसेन्ट क्यान्डल बनेको छ। यो इन्डिसेन्ट क्यान्डललाई यदि भोलिको दिनमा बियरिस क्यान्डल बनेर भ्यालिड गरिदिन्छ भने चाहिँ ओह्रालो आउँछ। ओह्रालो आउँदै गर्दा बोलिङ्गर ब्यान्डको मिडिल लेभलको सपोर्ट लेभल भनेको चाहिँ 347 मा छ। 347 सम्म आउने सम्भावना देखिन्छ। र आरएसआईबाट हेर्दै गर्दा आरएसआई 75 को लेभलमा पुगेको छ, आरएसआईबाट कुनै पनि सेल सिग्नल आएको छैन। र बजारलाई हेर्दै गर्दा क्यान्डल बेसमा हेर्दै गर्दा चाहिँ भोलिबाट सप्लाई आउन सक्ने सम्भावना चाहिँ युपिसिएलमा देखिन्छ। घटेर आउँदा 332, बढेर जाँदा हामीले 420 को जुन रेसिस्टेन्ट लेभल छ त्यसको सामना गर्नुपर्ने चाहिँ देखिन्छ अहिले तत्काललाई। अर्को हामी युएमएचएल हेरौँ। युएमएचएल 508 र 514 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई रिटेस्ट गरिरहेको देख्न सकिन्छ र यहाँबाट करेक्सन आउन खोजिरहेको छ। यदि भोलिको दिनमा करेक्सन आएको खण्डमा हामीले 484 मा एउटा महत्त्वपूर्ण सपोर्ट लेभल छ, 484 को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने देख्छौँ र 484 को सपोर्ट लेभलमा सपोर्ट लिन सकेन भने चाहिँ 430 को हाराहारीमा युएमएचएल आइपुग्ने देखिन्छ र 430 सम्म आउने सम्भावना देखिन्छ युएमएचएल भने बढेर जाँदै गर्दा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दा 514 सम्म पुग्न सक्ने देखिन्छ। अहिले 500 छ, अबको टार्गेट 514 हुन्छ बढेर जाँदै गर्दा र त्योभन्दा माथि जाँदै गर्दा यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल 574, यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल 529 र यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल 574 75 को आसपाससम्म चाहिँ पुग्ने सम्भावना चाहिँ हुन सक्छ। तर एउटा महत्त्वपूर्ण एकदम स्ट्रङ रेसिस्टेन्ट लेभल 508 र 514 हो। यो रेसिस्टेन्ट लेभलमा पुगेको हुनाले चाहिँ यहाँबाट करेक्सन आउने सम्भावना बढी देखिन्छ। करेक्सन आउँदै गर्दा हामीले 430 को आसपाससम्म आइपुग्न सक्ने आङ्कलन गर्न सक्छौँ। पहिलो सपोर्ट भनेको 484 मा हुन्छ। 484 मा सपोर्ट लिन सकेन भने मात्रै 430 को आसपासमा चाहिँ युएमएचएल आउने देखिन्छ। अर्को एसपीडीएल हेरौँ। एसपीडीएल के देखिन्छ त भन्दाखेरि एसपीडीएल 414 को रेसिस्टेन्ट लेभलमा पुगेको छ र रिटेस्ट गरेको छ। यदि यो 414 को रेसिस्टेन्ट लेभललाई रेसिस्टेन्ट बनाएर घट्छ भने चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 364 को आसपाससम्म आउन सक्ने देखिन्छ। 364 को सपोर्ट लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा 414 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने चाहिँ अलिकति माथिसम्मको टार्गेट राख्न सकिन्छ। त्यो भने कहाँ हो त भन्दाखेरि एसपीडीएल को त्यो भनेको कहाँ हो त भन्दाखेरि त्योभन्दा माथिको रेसिस्टेन्ट लेभल भनेको 474 हुन्छ र भोलिको दिनमा यदि घटेर आउँछ भने 364 सम्म आइपुग्न सक्ने चाहिँ अन्दाज गर्न सकिन्छ एसपीडीएल लाई। त्यस्तै गरी अर्को हामीले हेरौँ साहस ऊर्जा। साहसलाई हेर्दै गर्दा एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल भनेको 555 मा छ र 555 को रेसिस्टेन्ट लेभलको नजिक नजिक पुगेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बढेर जान्छ र 555 को रेसिस्टेन्ट लेभललाई रिटेस्ट गर्छ भने, रिटेस्ट गरेर यसलाई ब्रेकआउट गर्छ भने चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दा हामीले त्यसपछिको टार्गेट भनेको पहिलो टार्गेट 627 र दोस्रो टार्गेट 720 राख्न सक्छौँ। र अहिले चाहिँ कहाँ छ भन्दा अहिलेसम्म डिमान्ड जोनमा नै छ हाइड्रो यो साहस ऊर्जा डिमान्ड जोनमा नै रहेको हुनाले आत्तिन पर्ने छैन। घटेर आउँदै गर्दा 462 को जुन एकदम स्ट्रङ सपोर्ट लेभल त्यहाँ छ, त्योभन्दा माथिको सपोर्ट लेभल भनेको 500 हो र बढेर जाँदै गर्दा हामीले यदि 555 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ साहस ऊर्जालाई भन्दै गर्दाखेरि चाहिँ 627 र त्यसभन्दा माथिको टार्गेट चाहिँ 720 सम्मको चाहिँ राख्न सक्छौँ। 627 र 720 को टार्गेट राख्न सक्छौँ। एउटा यो टार्गेट राख्न सक्छौँ 724 को। त्यसपछि अर्को कुन टार्गेट राख्न सक्छौँ भन्दा एउटा अर्को चाहिँ यो टार्गेट राख्न सक्छौँ 728 को, के 628 को, योसम्म टार्गेट राख्न सक्छौँ हामीले साहस ऊर्जाको। अहिलेलाई साहस ऊर्जा चाहिँ यो एउटा ट्रेन लाइनको सपोर्ट एरियामा छ। यहाँबाट सपोर्ट लिएर यदि भोलिको दिनमा बढेर जान्छ 555लाई ब्रेकआउट गर्छ भने 724 सम्म पुग्न सक्ने चाहिँ देखिन्छ। अर्को हामी हेरौँ एकेजेसिएल। एकेजेसिएललाई हेर्दै गर्दा 219 मा बन्द भएको देख्न सकिन्छ र यसको जुन रेसिस्टेन्ट लेभल छ ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको थियो, ब्रेकआउट गर्न सकेन। यदि भोलिको दिनमा ब्रेकआउट गर्छ र 231 को जुन महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल छ त्यसलाई पनि ब्रेकआउट गर्छ भने चाहिँ हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दाखेरि त्यसपछि हाम्रो टार्गेट भनेको 275 सम्मको हुन सक्छ। 275 सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई हाम्रो सबभन्दा मुख्य चुनौती भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु र 231 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्नु। यसको पनि के देखिन्छ त भन्दा लङ टाइमदेखि यही एरियामा चाहिँ घुमेको देख्न सकिन्छ, साइडवेज गएको देख्न सकिन्छ। यो एरियामा साइडवेज जानु भनेको यहाँ एकुमुलेसन भइरहेको छ, यो एउटा डिमान्ड एरिया हो, यहाँ एकुमुलेसन भइरहेको छ भन्ने देखिन्छ। र यो एरियामा एकुमुलेसन भइरहेको हुनाले चाहिँ अब यदि यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने हामीले 231 सम्मको टार्गेट राख्न सक्छौँ र 231 को रेसिस्टेन्ट लेभललाई नै ब्रेकआउट गर्छ भने 275 सम्मको चाहिँ टार्गेट एकेजेसिएल को राख्न सकिन्छ। र घटेर आउँछ भने चाहिँ कहाँसम्म आउन सक्छ त भन्दा 210 सम्म आउन सक्ने चाहिँ देखिन्छ एकेजेसिएल। अर्को हेरिहालौँ अपी हाइड्रो पावर। अपी हाइड्रो पावर 324 को रेसिस्टेन्ट लेभललाई टच गरेर फर्केको छ र 318 मा बन्द भएको देख्न सकिन्छ। एउटा यसको महत्त्वपूर्ण रेसिस्टेन्स लेभल भनेको 310 को आसपासमा थियो। 310 को रेसिस्टेन्स लेभललाई यसले ब्रेकआउट गरेको छ र 324 लाई पनि ब्रेकआउट गर्ने सम्भावना छ। 324 लाई ब्रेकआउट गरेपछि हाम्रो त्यसपछिको टार्गेट भनेको 342, त्यसपछि माथिको टार्गेट 360, त्योभन्दा माथिको टार्गेट 390 सम्मको टार्गेट अपी हाइड्रो पावरको राख्न सक्छौँ अहिलेलाई। भोलिको दिनमा इन्डिसियन क्यान्डललाई बुलिस क्यान्डलले भ्यालिड गर्छ भने चाहिँ अपी हाइड्रो पावरको मूल्य 390 सम्म पुग्न सक्ने चाहिँ देखिन्छ। भने घटेर आउँछ भने कहाँसम्म आउन सक्छ भन्दा घटेर आउँछ भने 295 को आसपाससम्म चाहिँ आउन सक्छ। र अर्को हामीले लास्ट बीएचएल को पनि एनालाइसिस गरिहाल्यौँ। बीएचएल लाई हेर्दै गर्दा बीएचएल एउटा महत्त्वपूर्ण सपोर्ट लेभलमा पुगेर साइडवेज गइरहेको छ 10-15 दिनदेखि र यो एरियामा केही समय साइडवेज गरेर चाहिँ यसमा एउटा बहार आउने सम्भावना देखिन्छ र बढेर जाने सम्भावना देखिन्छ। र यो बढेर जाँदै गर्दा कहाँसम्म पुग्न सक्छ भन्दा 387 को जुन रेसिस्टेन्स लेभल छ त्यहाँसम्म पुग्न सक्छ म्याक्सिमम जाँदै गर्दा। त्यति नपुगे पनि 315 को जुन रेसिस्टेन्स लेभल छ त्यो रेसिस्टेन्स लेभलसम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। 317 को जुन रेसिस्टेन्स लेभल छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ। अहिलेलाई हामीले बीएचएल को टार्गेट भनेको 315 सम्म राख्न सक्छौँ, 315 सम्मको चाहिँ टार्गेट राख्न सक्छौँ र घटेर आउँछ भने 211 सम्म आउन सक्ने देखिन्छ। आजलाई मैले यति नै स्टकको स्टक एनालाइसिस गरेँ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै तपाईँहरूमाझ बाहिरिने जमर्को गर्दछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best, thank you so much.